बैंक लुटपाट गर्ने योजना बनाएको देखिन्छ। पुसको 23 गते पनि उनीहरूले लुट्न भनेर चाहिँ दुईटा बाइकमा, भाडामा बाइक लिएर चाहिँ उता ब्याङ्कमा गएको र त्यसमा परिस्थिति अनुकूल नभएकोले उक्त लुट्ने काम चाहिँ त्यतिखेर चाहिँ असफल भएको भन्ने कुरा त्यहाँ खुल्न आएको छ। मेनली भूमिका निर्वाह गर्ने चाहिँ यो छविलाल सेङतानको योजना देखिन्छ र उसले त्यहाँ लुटपाट गर्न आवश्यक पर्ने हात हतियार तथा सूचना प्रदान गर्ने कुरा र निर्देशन समेत दिएको अवस्था प्रारम्भिक सोधपुछबाट यो खुल्न आएको छ। घटनाको सन्दर्भमा चाहिँ के छ भन्दा यो 29 गते 19:30 बजे बेलुकाको समयमा पाँचजना समूहले एसबिआई ब्याङ्कमा I guard Rudra Karki र उक्त ब्याङ्कमा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई नियन्त्रणमा लिएर चाहिँ खुकुरी समेत प्रहार गरी ब्याङ्कमा भएको नगद लुटपाट गरेको भन्ने सूचना प्राप्त भएको थियो। उक्त सूचना प्राप्त अनुसार इलाका प्रहरी कार्यालय बस्तीबाट तत्काल घटनास्थलमा टोली खटिएको र घटनास्थलमा पुग्दा दुईटा कोठामा गार्ड तथा कर्मचारीहरूलाई चाहिँ बन्धक बनाएर राखेको, निजहरूको हात खुट्टा बाँधेर राखेको, मुखमा टेपसहित लगाएको अवस्थामा तत्काल उद्धार गरेको र ती लुटी फरार भएका व्यक्तिहरूको सन्दर्भमा शङ्कास्पद स्थानहरूमा स्थानीय मानिसको सहित साथ सहयोगमा पक्राउ तथा खोजतलास तथा अनुसन्धान गर्नको लागि चाहिँ तत्काल प्रहरी खटिएको अवस्था थियो। त्यसै गरी उक्त घटना अलिकति संवेदनशील भएको हुनाले जिल्ला प्रहरी कार्यालयबाट म आफै 50 जना प्रहरी टोली लिएर चाहिँ घटनास्थलमा पुगेको थिएँ। र घटनास्थलमा अनुसन्धान तथा खोजतलास गर्ने सन्दर्भमा घटनास्थलबाट 2 किलोमिटर पूर्वपट्टि लिपि खोला भन्ने ठाउँ छ त्यहाँ, त्यसमा चाहिँ यो BAD 0398 नम्बरको टाटा सुमो र चालक भगवत सिंह त्यहाँ हामीले फेला पार्यौँ र फेला पारेर सोधपुछ गर्दाखेरि उहाँले चाहिँ छजना मानिसहरू यता बनेपाबाट भाडामा के अरे रिजर्भमा ल्याएको र उहाँहरू केही समयपछि आउनुहुन्छ भन्ने हिसाबले वेटमा बसेको भन्ने कुरा आइसकेपछि शङ्का लागेर निजलाई नियन्त्रणमा लिएर सोधपुछ र अनुसन्धान हामीले गरेका थियौँ। त्यहाँबाट पनि केही विषयवस्तुहरूमा आएका थिए विषय केही यो छजना, त्यहाँ छजना मानिसहरूको सन्दर्भमा केही सन्दर्भहरू त्यहाँ कुरा आएका थिए। त्यसैको आधारमा हामीले ड्राइभरले भनेको जुन हुलियाको आधारमा ती व्यक्तिहरूको खोजतलास गर्ने क्रममा चाहिँ यो बेलुका रातको समयमा 29 गते नै जङ्गलका विभिन्न स्थानहरूमा बोरामा लुकाइराखेको र छरपष्ट अवस्थामा केही पैसाहरू बरामद भएको छ र त्यसलाई अफिसमा लगेर काउन्टिङ गर्दाखेरि 1,80,10,500 रुपियाँ चाहिँ हामीले त्यो राति 29 गते राति हामीले त्यसलाई चाहिँ बरामद गर्ने अवस्थामा पुगेका थियौँ। त्यसै गरी हामीले यसलाई खोजतलासको सन्दर्भमा निरन्तर राखिरहेको थियो। विभिन्न स्थानहरूलाई कडन गरेर चाहिँ भाग्न सक्ने ठाउँहरूलाई चाहिँ प्रहरीको तैनाथीबाट चाहिँ कतै पनि नभागोस् भन्ने हिसाबमा प्रहरी टोली खटिएको अवस्थामा यो 30 गते बिहान झ्याङ्ले गाउँपालिका वार्ड नम्बर 1 यो सुकाचुरीबाट चारजना शङ्कास्पद व्यक्तिहरूलाई त्यहाँको स्थानीय मानिसहरूको सहयोगमा पक्राउ गर्न हामी सफल भयौँ र निजहरूलाई तत्काल खानतलासी गर्दा 5,09,675 रुपियाँ उनीहरूको साथबाट फेला परेको थियो र निजहरूलाई सोध्ने त्यहाँ सोधपुछ तथा बयान लिने सन्दर्भमा केही पैसाहरू चाहिँ लुकाएको भन्ने उनीहरूले बयान दिएका थिए र उनीहरूले देखाएको ठाउँमा थप हामीले 83,35,000 पैसा चाहिँ थप हामीले बरामद गऱ्यौँ। र त्यो घटनामा प्रयोग भएका केही नकाब, पन्जा, नक्कली प्लास्टिकको पेस्तोल लगायतका निज प्रतिवादीले प्रयोग गरेका विभिन्न कपडाहरू पनि हामीले त्यो घटनास्थलबाट प्राप्त गरेको अवस्था थियो। त्यसै गरी यी पक्राउ परेका व्यक्तिहरूको प्रारम्भिक बयान तथा प्राविधिक विश्लेषणबाट के फेला पर्छ भन्दा उक्त ब्याङ्क लुटपाट गर्ने सन्दर्भमा चतुर्मान बज्यू र उक्त ब्याङ्क रहेको घरधनी यो छविलाल सेङतान पनि यसमा संलग्न हुन सक्छ भन्ने हिसाबको केही हामीसँगको प्राविधिक विश्लेषण र प्रारम्भिक बयानबाट यो खुल्न आउन छ। तत्काल हामीले घरधनीलाई पक्राउ गऱ्यौँ र मिति 2082 दसैँ गते चतुर्मान बज्यूलाई जिल्ला सिन्धुली झ्याङ्ले गाउँपालिका वार्ड नम्बर 1 स्थित जङ्गलमा लुकीछिपी रहेको अवस्थामा हामीले पक्राउ गरी चाहिँ ल्याएको अवस्था छ। त्यसै गरी पक्राउ परेका घरधनी छविलाल सेङतान र चतुर्मान बज्यूका अनुसार उनीहरूले दिएको बयानको आधारमा प्रारम्भिक सोधपुछमा उनीहरूले 2022 सालको असोजबाट नै उक्त ब्याङ्क लुटपाट गर्ने योजना बनाएको देखिन्छ। यो विभिन्न समयमा पटक पटक लुटपाट गर्ने उनीहरूको यो प्रयास भएकोमा यो पुसको 23 गते पनि उनीहरूले लुट्न भनेर चाहिँ दुईटा बाइकमा, भाडामा बाइक लिएर चाहिँ उता ब्याङ्कमा गएको र त्यसमा परिस्थिति अनुकूल नभएकोले उक्त लुट्ने काम चाहिँ त्यतिखेर चाहिँ असफल भएको भन्ने कुरा त्यहाँ खुल्न आएको छ। त्यसै गरी 28 गतेको पहिलो एटेम्पमा नै त्यहाँ लुट्न जाने भन्ने हिसाबले कोटेश्वरमा भेला जम्मा भएको अवस्था थियो, तर त्यतिखेर पनि अलिक ढिलो भएको कारणले गर्दा 29को साटो 28को साटो 29 गते चाहिँ के छ भन्दा पब्लिक बस चढी बनेपा आएको र बनेपामा चाहिँ टाटा सुमो रिजर्भ गरेर चाहिँ यता घ्याङ्लेतर्फ आएको देखिन्छ। र उक्त ब्याङ्क लुटपाट गर्ने सन्दर्भमा सबैभन्दा मेनली भूमिका निर्वाह गर्ने चाहिँ यो छविलाल सेङताङ को योजना देखिन्छ र उसले त्यहाँ लुटपाट गर्न आवश्यक पर्ने हात हतियार तथा सूचना प्रदान गर्ने कुरा र निर्देशन समेत दिएको अवस्था प्रारम्भिक सोधपुछबाट यो खुल्न आएको छ। र त्यसै गरी यो साँझ 29 गते चाहिँ पक्राउ प्रतिवादीले एसबिआई ब्याङ्कभित्र गरी सुरक्षा गार्ड र बैङ्कको कर्मचारीलाई नियन्त्रणमा लिई शाखा प्रमुखलाई प्लास्टिकको पेस्तोल देखाई बैङ्कमा पैसा भएको भल्टको ताला खोल्न लगाई ब्याङ्कमा भएको पैसा बोरा तथा झोला समेत हाली लुटी भाग्ने क्रममा प्रहरी तथा स्थानीय मानिसहरूको सक्रियताले लुटिरहेको पैसा जङ्गलतिर लुकाइ छिपाई भागेको भन्ने कुरा आएको छ। र ब्याङ्कको सूचना अनुसार उक्त भल्टमा ब्याङ्कमा 3 करोड 7 लाख रुपियाँ पैसा चाहिँ लुटिरहेको भन्ने कुरा जानकारी गराएको थियो। त्यसै गरी यो हामीले चाहिँ अब 29 गतेबाट लागू हुने गरी चाहिँ यो पक्राउ प्रतिवादीहरूलाई जम्मा 5 दिनको म्याद थप गरी अहिले अनुसन्धान भइरहेको छ। र यसमा बरामद भएको दशी प्रमाणको सन्दर्भमा 2,68,55,175 यो रुपियाँ चाहिँ हामीले बरामद गरेको अवस्था छ। त्यसरी खुकुरी 2 थान, प्लास्टिकको पेस्तोल थान 1, मोबाइल थान 5, ठुलो पानी टेप प्रयोग भएको 1 थान, कालो रङको नकाब 3, रातो रङको नकाब 1 गरी जम्मा 4 थान र कालो पन्जा 1 जोड हामीले बरामद घटनास्थलबाट बरामद गरेको छ भने जम्मा हामीले अहिलेसम्म 7 जना मानिसहरूलाई पक्राउ गरेका छौँ। जस्तो जिल्ला यो काभ्रेपलाञ्चोक साबिक पूर्वता जनगाल गाविस वार्ड नम्बर 2 हाल यी बनेपा नगरपालिका 10 बस्ने वर्ष 49को भगत सिंह थापा, उहाँ चाहिँ ड्राइभर हो। त्यसै गरी सिन्धुली जिल्लाको घ्याङ्ले गाउँपालिका वार्ड 2 बस्ने वर्ष 27को चतुर्मान बज्यू, जिल्ला चितवन भरतपुर नगरपालिका वार्ड नम्बर 2 बस्ने वर्ष 24को शशाङ्क श्रेष्ठ, जिल्ला नुवाकोट पञ्चकन्या गाउँपालिका वार्ड नम्बर 5 बस्ने वर्ष 23को मिलन गिरी, त्यसै गरी जिल्ला नुवाकोट पञ्चायत कन्या गाउँपालिका वार्ड नम्बर 5 बस्ने वर्ष 19को विवेक मगर र जिल्ला सिन्धुली घ्याङ्ले गाउँपालिका वार्ड नम्बर 2 बस्ने वर्ष 44को छविलाल सेन्ताङ र एकजना चाहिँ 16 वर्षभन्दा कम उमेरको व्यक्तिसहित घटनामा संलग्न भएकोले उहाँको नाम चाहिँ हामीले यसमा खुलाएका छैनौँ। यसरी हामीले यसमा 7 जना मानिसहरू पक्राउ गरेर अनुसन्धानको प्रक्रियामा छ र अझै यो अनुसन्धान सकिएको छैन। थप केही मान्छेहरूको यसमा संलग्नता छ छैन भन्ने कुराको विषयमा हामी थप अनुसन्धान गरिरहेका छौँ।